हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यो ब्यानरबाट पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला। हामीले सेकेन्ड इयरका भाइ बहिनीहरूको लागि पूर्वदेखि योजना बनाउँदै इक्जाममा सक्दो सहयोग हुन सक्ने प्रश्नहरू सल्भ सहित आज यस भिडियोमा छलफल गर्नेछौँ। यो तपाईको 4-5 युनिटसम्मको यो प्रश्नहरू लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण भिडियो उपलब्ध गराउनेछौँ यस्तै, अनि अरू सब्जेक्ट पनि भिडियोहरू अपलोड गर्नेछौँ क्रम बाई क्रम। तपाईले हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनुहोला र सक्दो यो भिडियो लामो पनि हुन सक्छ, तपाईले स्किप नगरिकन राम्ररी बुझेर आफ्नो कपी लिएर सार्न सक्नुहुन्छ। ल, तपाईहरुको धेरै समय नलिकन बढौँ आफ्नो विषयवस्तुतर्फ। यहाँ दिएको छ ब्याचलर एजुकेसन सेकेन्ड इयरको विषय नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति र यसको कोड नम्बर रहेको छ 424। यो भनेको फर्स्ट इक्जामको पेपर हो है साथीहरू, 50 मार्क्सको आएको थियो। अनि यो चाहिँ जुन छ क्वेसनहरू एउटाको 7 नम्बर हुने रहेको छ। तपाईहरुले यो सबै प्रश्नको एन्सर थाहा हुनुपर्छ। यो तपाईको अब मोडल हामीले हेराइसक्यौँ। अब यसको हामीले अब समाधानतिर बढ्नेछौँ है साथीहरू। तपाईहरुले कृपया यो भिडियोहरूलाई होल्ड गर्दै तपाईले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा तपाईले कपीमा लेख्दै जानुहोला। ल साथीहरू, अब जाम यो सबै प्रश्नको एन्सरतिर।
अब पहिलो रहेको छ भाषा पाठ्यक्रमको परिचय। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरुको लागि हामीले एकदमै महत्त्वपूर्ण खोजेर त्यसको टपिक बाई राखिदिएका छौँ। यहाँ भनेर सम्भव त छैन, तपाईहरुले भिडियोलाई होल्ड गर्दै हेर्दै जानुहोला है। पाठ्यक्रमको परिचय, भाषा पाठ्यक्रमको परिचय। ल साथीहरू, यसको तल पनि अरू छ। उद्देश्य रहेको छ, विषयवस्तु रहेको छ, त्यो सबै परिचयमै पर्छन्। त्यसको परिचय लेख्दाखेरि त्यसको अलिकता परिभाषा लेख्नुहोला अनि त्यसै गरी यो क ख ग गर्दै तपाईले लेख्नुपर्छ, किनभने यो लङ क्वेसनमा यो चाहिँ त तपाईले लेख्नै पर्यो। शिक्षण सामग्री हैन, भाषा पाठ्यक्रमको अङ्गभित्र शिक्षण सामग्री पनि पर्छ। यो शिक्षण सामग्रीको पूरक अङ्ग हो, अर्थात् शिक्षण प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाई शिक्षण बढीलाई उपलब्धमूलक शिक्षण सामग्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षण सामग्री अनि यो यहाँ छुटेको रहेको छ शिक्षण प्रक्रियासँग यो सबै हामीले राखिदिएका छौँ। तपाईहरूले जो जोसँग बुक चाहिँ हुँदैन उहाँहरूको लागि यो पनि सुनौलो अफर जस्तै हुन्छ है। हेर्न सक्नुहुन्छ, घको पनि छ शिक्षण प्रक्रिया। यी सबै महत्त्वपूर्ण पोइन्टहरू हुन् के, यिनीहरूले बारम्बार हरेक क्वेसनमा दोहोरिने हुन्छन्। त्यही भएर तपाईहरूले यो टिप्स अलिकता बुझ्नुहुन्छ भने मात्र इक्जाम क्र्याक गर्न सक्नुहुन्छ। यसमा अब तपाईँले फर्स्ट अनि सेकेन्ड, थर्ड, फोर्थ यसै गरी तपाईँको युनिट छ, यी चारवटा युनिटहरू हेरिदिनुहुन्छ भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। किनभने अब भाषा पाठ्यक्रम, भाषा पाठ्यवस्तु, यी सबै प्रश्न शब्दहरू दोहोरिएका छन्। ल, हाम्रो दोस्रो प्रश्न रहेको छ भाषा पाठ्यपुस्तक, त्यसको अब विशेषताहरू यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको बारेमा सबै हामीले पोइन्ट बाई पोइन्ट राखिदिएका छौँ तपाईँहरूलाई सजिलो होस् भनेर। ल, अब हाम्रो तेस्रो चक्रीय पाठ्यक्रमका विशेषताहरू। अब चक्रीय पाठ्यक्रमका पनि विशेषताहरूलाई हामीले पोइन्ट अफ भ्यूले राखिदिएका छौँ, एकदमै मजाले तपाईँले कण्ठ गर्न सक्नुहुन्छ हैन। अनि तपाईहरूलाई अब सक्दो हामीले सहयोग पुर्याउने प्रयास गरिरहेका छौँ। तपाईहरूले कृपया एक लाइक सब्सक्राइब गरिदिनु होला। त्यसै गरी 4 नम्बर रहेको छ माध्यमिक तहका नेपाली भाषा पाठ्यक्रम विक्रम सम्वत 2064 को। यसबाट तपाईले विशेषता यो जान्नुपर्छ अनि परिचय पनि लेख्न पर्यो हैन, त्यसको चर्चा पनि गर्नु पर्यो। त हामीले यही राखिदिएका छौँ, तपाईले सम्पूर्ण हेर्न सक्नुहुन्छ र थाहा पाउन सक्नुहुन्छ। हेर्नु साथीहरू, सबै हामीले राखिदिएका छौँ, तपाईहरुलाई सहयोग एकदम भरपुर होस्। अहिलेदेखि तयार नै गर्नु है साथीहरू। समय कतिखेर गइहाल्छ तपाईहरुलाई थाहा पनि हुँदैन। यस्तै हो, अब समय थोरै छ, अब पढ्नु बढी छ, हेर्दै जानुहोला लास्टसम्म। यो सबै समाधान गरेर राखेका छौँ हामीहरू। र तपाईले भनेअनुसार क्वेसन कमेन्टमा दिनुहुन्छ भने त्यो पनि हामी हल गर्नेछौँ। 5 भाषा पाठ्यपुस्तक निर्माण छनौट र स्तरमा भिन्नता। तपाईले सबभन्दा पहिला त्यसको परिचय लेख्नु पर्यो, अनि त्यसपछि त्यसको भिन्नता के के छ भने तपाईले लेख्नु पर्यो। अब भिन्नता अब एकदम सर्ट एन्ड स्विटमा लेखेछौँ हामी। यो पोइन्टमा अलि सहज हुन सक्छ के तपाईले यहाँ हामीले राखिदिएका छौँ। हेर्नुहोस्, यो मात्र बुझ्यो तपाईले बुझ्न सक्नुहुन्छ छनौट र स्तरमा के भिन्नता छ हैन। सबभन्दा पहिला त यो बुझ्नै पर्यो। अनि त्यसको सबभन्दा कुनै पनि भिन्नता लेख्दाखेरि त्यसको माथि 2-4 लाइन तपाईले परिचय लेख्नु पर्यो है। ल 3 4 5 गर्दै पोइन्ट अफ पोइन्टमा राखेका छौँ। त्यसमा र त्यसमा के के भिन्नता छ तपाईहरुले स्पष्ट हुन्छ तपाईहरुलाई। र यस्तै भिडियोहरू चाहनुहुन्छ भने कमेन्टमा अवश्य नै भन्नुहोला कुन सब्जेक्टको भिडियो हामीले अपलोड गरौँ। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो सबै हामीले राखिदिएका छौँ। 7 8 9 9वटा भिन्नता, 10वटा छ। यो पनि रहेको छ बाँकी जसको शिक्षा सिकाइका लागि उच्च। र अर्को क्वेसन भाषा पाठ्यपुस्तकका बाह्य विशेषताहरूलाई हामीले यहाँ राखेका छौँ, फिगर सहित तपाईँले बुझ्न सक्नुहुन्छ। सबभन्दा त पहिला हामीले के गर्नु पर्यो, भाषा पाठ्यपुस्तकका बाह्य विशेषतालाई परिधीय वा भौतिक विशेषता भिन्न सकिन्छ। बाह्य विशेषताहरू यो सबै पहिला परिचय तपाईँले लेख्नै पर्यो, त्यसको बारेमा अलि इर्दगिर्द अलिकता लेख्नु पर्यो। त्यसपछि रहेको छ बनोट स्वरूप, अक्षरको आकार र छ, यो सबै तपाईँले बुझिसकेपछि तपाईँ आफै अलिकता व्याख्या गर्न सक्नुहुन्छ, थोरै थोरै तपाईँहरू बुझ्न सक्नुहुन्छ। ल हाम्रो ग्रुप सी रहेको छ लास्ट क्वेसन, परम्परागत र आधुनिक भाषा पाठ्यपुस्तकको फरक। सबभन्दा पहिला परम्परागत के हो र आधुनिक भाषा पाठ्यपुस्तक के हो, यो तपाईँले सबभन्दा पहिला बुझ्नु पर्यो र यहाँबाट पढेर तपाईँले बुझ्न सक्नुहुन्छ। यी बुझ्नुहुन्छ भने बल्ल तपाईँले त्यो बीच भिन्नता वा विशेषता त्यसको छुट्याउन सक्नुहुन्छ। तपाईँले त्यसको सबै अब जानकारी लिनु सक्नुहुन्छ भने मात्र नै त्यसको बारेमा के विशेषता हो, त्यसको के गुण छ हैन, त्यो तपाईँले आफै छुट्याउन सक्नुहुन्छ। त्यही भएर हामीले राखिदिएका छौँ। अब सबै हामीले एकै थोप राखिदिएको छौँ भने तपाईँले मिहिनेत गर्नु पर्दैन। अब जबसम्म मिहिनेत गर्नुहुन्न तबसम्म तपाईँले पास गर्न गाह्रो छ। चाहे जुनसुकै परीक्षा होस्, लोकसेवा होस्, चाहे शिक्षक सेवा आयोग होस्, चाहे यो ब्याचलर किन नहोस्, तपाईँले आफै मिहिनेत गर्नु पर्यो। तब बल्ल तपाईँलाई आभास हुन्छ कि मिहिनेत गर्दा पनि कस्तो मजा आउँदैछ। हेर्नुहोस्, मजा आउँछ के साथीहरू, तपाईँले थाहा छैन, मिहिनेत गर्नुहुन्छ भने मजा आउँछ के, आफैमा भित्रबाट आउँछ के। ल मैले सरी टपिकभन्दा बाहिर गएँ, आउनुहोस् यो हेर्नुहोस्, तपाईँको अब प्रश्नको उत्तर यहाँ स्पष्ट राखिदिएका छौँ। यस्तै तपाईँले पेन्सिलबाट इक्जाममा बक्स बनाएर राइट एन्ड लेफ्ट गरेर तपाईँले यस्तै पोइन्ट पोइन्टमा 1 2 3 गर्दै तपाईँले फरक लेख्नुपर्ने हुन्छ है। यो बुझिराख्नु होला, हेर्न सक्नुहुन्छ यो तलको सबै।
सबै त्यसको भिन्नता विशेषता हुन्। यी तपाईँले यी अब इक्जाम पछि नै बुझ्न सक्नुहुन्छ भने तपाईँहरूको लागि झन् बेटर हुन सक्छ। र साथै भन्न चाहन्छु कि भिडियो क्वालिटी अलि विक छ साथीहरू, हामी बेटर बनाउने प्रयास गरिरहेका छौँ। सकभर तपाईँहरूलाई सहयोग पुर्याउने हाम्रो लक्ष्य रहेको छ। सबभन्दा पहिला तपाईँलाई यो भिडियो राम्ररी त्यहाँसम्म उपलब्ध गराउन हाम्रो यो लक्ष्य रहेको छ। र साथै हामीले अब डिभाइसको राम्रो अब युज गर्नेछौँ। हुनै एक हप्ताभित्र हामीले भिडियोहरू हाल्दा एकदमै स्पष्ट हुन्छ र राम्रो क्वालिटी हुन सक्छ है साथीहरू। ल साथीहरू, यो तपाईँले बुझिराख्नुहोला। ल साथीहरू, यहाँसम्म त जति साथीहरूले हेर्नुभएको छ हृदयबाट धेरै धेरै धन्यवाद। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ फलो गरिदिनु होला। धन्यवाद।